100मा 100 दिन्छ।
म भावुक भएँ, एकदमै राम्रो थियो।
यतिको फिल्म ठिकै छ कि 10मा 10 दिने हो।
मात्रै खुसी रहेँ मैले, त्यस्तो भयो मलाई एकदम।
फेरि पनि आउँला, फेरि पनि हेरौँला।
आमा बुवालाई भेट्न आउँदाको त्यसले चाहिँ एकदम मन छोयो क्या।
दर्शकबिन, अहिले हामी विराटनगर स्थित सिटी सिनेमा हलमा आएका छौँ, जहाँ कोशेढुङ्गा मुभी प्रदर्शन भइरहेको छ। आउनुहोस्, यहाँ उपस्थित हुनुभएको दर्शकहरूसँग केही रिभ्यू। तपाईँलाई चलचित्र कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, धेरै खुसी लाग्यो, मजाले हेऱ्यौँ। फेरि पनि आउँला, फेरि पनि हेरौँला।
विदेशको यो जुन गयो फाँसी गयो, त्यसपछि आमा बुवालाई भेट्न आउँदाको चाहिँ एकदम मलाई त्यसले चाहिँ एकदम मन छोयो क्या, एकदम दुःख राम्रो रहेछ होइन। अब यस्तो यस्तो फिल्म फेरि आयो भने फेरि आउँछौँ हेर्नलाई।
हजुरलाई मुभीको कुन पात्रको अभिनय चाहिँ एकदमै मन पर्यो?
अभिनय चाहिँ त्यो उहाँ जेलमा बस्दाखेरि र यहाँ बाबुआमा रुँदाखेरि एकदम राम्रो लाग्यो। श्रीमतीको एकदम दुःखको छ होइन, रोल छ, त्यो एकदम मन पर्यो।
हजुरलाई कस्तो लाग्यो मुभी?
एकदम राम्रो, साह्रै राम्रो।
सरोज पौडेलको निर्देशन बारे हजुर के भन्न चाहनुहुन्छ?
यतिको फिल्म ठिकै छ।
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राइट, राम्रो राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
एकदमै
पूर्णबहादुरको सारङ्गीले राम्रो भनेर आएँ, यही हलमा हेरेँ। तर कहाँनिर रुने भन्दा चाहिँ त्यो जीवन मैले पनि त्यति सङ्घर्ष गरेकोले मलाई त्यस्तो लागेको थिएन, तर आज म भावुक भएँ, एकदमै राम्रो थियो, एकदमै राम्रो थियो।
विराटनगरको दर्शकलाई यो मुभी हेर्न आउनुपर्छ कि आउनु पर्दैन भनेर के भन्न चाहनुहुन्छ?
आउनुपर्छ, सबैजना आउनुपर्छ, सबैजना आउने हो। एकदमै धेरै राम्रो लाग्यो होइन। त्यो मुभीमा चाहिँ सुरक्षा पन्तको चाहिँ भूमिका धेरै राम्रो लाग्यो होइन। लास्टमा उहाँले गर्नुभएको योगदान, प्रेमको जुन बलिदान छ नि, त्यसलाई एकदम ससुक छ र लास्टमा आफूले त्यो जसरी विदेशबाट त्यसरी बचाएर जस्तो सुकै भए पनि उहाँ बुढाबुढीको छोरो ल्याइदिनु भयो होइन। त्यो देख्दा चाहिँ मलाई एकदम आँखाभरि मैले आँसु मात्रै पुछिरहेँ मैले, त्यस्तो भयो मलाई एकदम।
म त कहिले हेर्न आएको थिइनँ, आज हेर्न आएको, साह्रै मन पर्यो, अभिनय साह्रै राम्रो लाग्यो।
विराटनगरको दर्शकलाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो गर्नु, राम्रो हेरिदिनु होला आएर भन्न चाहन्छु।
हेर्नै पर्ने रहेछ,
एकचोटि हेर्नै पर्ने रहेछ।
सारङ्गी पनि पहिला आएर हेरेको थियौँ होइन, सारङ्गी भन्दा धेरै रुवाउने लाग्यो, कमेडी पनि हल्का हल्का अनि रुवाउनेहरू धेरै राम्रो छ। सबैजना आएर हेरिदिनु होला, धेरै राम्रो फिल्म छ।
यो मुभी चाहिँ न्यू जेनेरेसनले हेर्नुपर्छ कि हेर्नु पर्दैन, के भन्न चाहनुहुन्छ तपाईँ?
एकदमै हेर्नुपर्छ। जुन यहाँ सुरक्षा पन्तको रोल छ त्यो चाहिँ एकदम धेरै मन छुने रोल छ, एकदम धेरै रुवाउँछ। उहाँले जुन इफोर्ट गर्नुभयो आफ्नो श्रीमानलाई नेपाल फर्काउनको लागि, त्यो चाहिँ एकदमै मन खाने छ, एकदम राम्रो।
तपाईँलाई यो मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई, 100मा 100 दिन्छ, एकदम राम्रो छ।
हो?
यस्तै खालको बनाएको एकदम नेपाली मौलिकता झल्केको क्या, चाडपर्वलाई पनि छोएको, बाउआमाको मायाको प्रेम के हो हर चिजले यसलाई दर्शाएको छ। मलाई चाहिँ राम्रो लाग्यो इन्टरभ्यू दियो।
हजुर चाहिँ यो मुभीलाई 10मा कति नम्बर दिन चाहनुहुन्छ?
उहाँ 1 नम्बरै दिन चाहन्छु, किनभने यो एकदम समसामयिक यसलाई मिलाएर बनाएको।
10मा चाहिँ होइन, हजुर कति नम्बर दिन चाहनुहुन्छ क्या? 10मा 10 दिने कि कति दिने?
10मा 10 दिन चाहन्छु। 10मा 10। मैले कति नम्बर भन्छ 1 नम्बर भने कि 10मा 10 दिने हो, किनभने यो समसामयिकलाई समेटेर बनाएको जस्तो बुझियो। हरेक हिन्दूहरूको चाडपर्वदेखि लिएर होइन सारा कुरा समेटिएको र हुँदै गरेकालाई पनि समेटेको जस्तो एकदमै राम्रो लाग्यो फिल्म, एकदम राम्रो।
यो मुभीको कथाले होइन व्यक्तिगत रूपमा चाहिँ कसरी छोएको छ, कसरी प्रभावित पारो?
यो व्यक्तिगत रूपमा पनि छुयो क्या, किनभने अलिकति एकदम जलन जस्तो होइन, पीडा जस्तो भयो। विदेश छोराछोरी विदेश पठाउनु पनि एकदम राम्रो होइन रहेछ भन्ने पनि भयो क्या, त्यस्तो पनि लाग्यो। हो वास्तवमा आफ्नै नेपालमा गरी खाउन् छोराछोरीले होइन, विदेश किन विदेशिनु, आफ्नो नेपाली माटोलाई प्यारो मानुन् भने जस्तो पनि लाग्यो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.